हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ लिगल रिपोर्टर्स नेपालको नयाँ भिडियोमा। यस भिडियोमा हामी कम्पनी लको केही महत्त्वपूर्ण केसेसहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। कम्पनीको विभिन्न क्यारेक्टरिस्टिकहरूमध्ये सबभन्दा महत्त्वपूर्ण क्यारेक्टरिस्टिक के हो भन्दाखेरि company is a separate legal entity distinct from its member. Distinct from its member भन्नाले मेम्बरमा को को पर्छ भन्दाखेरि बिओडी भइहाल्यो, कम्पनीको म्यानेजिङ डाइरेक्टरहरू भइहाल्यो, सेयर होल्डर भइहाल्यो, जति पनि मेम्बर हुन्छ यो सबै के हुन्छ भन्दाखेरि नेचुरल पर्सन हुन्छ। र यो नेचुरल पर्सन कम्पनीबाट के हुन्छ सेपरेट हुन्छ, किनभने कम्पनी एउटा छुट्टै के हो लिगल पर्सन हो। र यसै क्यारेक्टरिस्टिक्स रिलेटेड केही जुडिसियल इन्टरप्रिटेसनहरू छ, इन्टरनेसनल जुडिसियल इन्टरप्रिटेसन छ र नेपाली जुडिसियल इन्टरप्रिटेसन छ। जुडिसियल इन्टरप्रिटेसन अर्थात् केही डिसाइडेड केसेसहरू छ, जसमध्ये सबभन्दा महत्त्वपूर्ण केस भनेको कुन छ भन्दाखेरि Salmond versus Salmond and Company Limited. हामीले यो क्यारेक्टरिस्टिकमा आधारित तीनवटा केस डिस्कस गर्छौँ। पहिलो भनेको Salmond versus Salmond and Company Limited, दोस्रो भनेको Lee versus Lee Air Farming Company Limited र तेस्रो भनेको पीयूष राज पाण्डेको केस छ। यो तीनवटा केस हामी डिस्कस गर्छौँ। आजको यो भिडियोमा हामीले डिस्कस गर्न गइरहेका छौँ Salmond versus Salmond and Company Limited. So स्वागत गरौँ म रामबाबु दासको साथमा आजको केस प्रेजेन्टेसन। सो हाम्रो पहिलो केस रहेको छ Salmond versus Salmond Company Limited. यो एकदम इम्पोर्टेन्ट केस छ र जहाँ पनि यो केस आउँछ एकदम सजिलो पनि छ, इन्ट्रेस्टिङ पनि छ, एकदम मजाले हेर्नु होला। सो यो सालमन भर्सेस सालमन कम्पनी लिमिटेडको केसमा चाहिँ यो सालमन छ नि, यसको फुल नेम चाहिँ एरोन सालमन थियो। यो एरोन सालमन नामको व्यक्तिको एउटा बिजनेस थियो। बिजनेस के को थियो भन्दाखेरि लेदर जुत्ताको, लेदरको जुन जुत्ता हुन्छ नि त्यसको बिजनेस थियो र त्यो बिजनेस एकदम प्रोफिटमा थियो। अनि यो जुन लेदरको जुत्ताको बिजनेस थियो एकदम प्रोफिटमा थियो। अनि यो एकदम प्रोफिटमा भइसकेपछि यसको जुन छोरा थियो त्यो छोराले के भन्यो भन्दाखेरि म पनि यो बिजनेसमा आउन चाहन्छु। र त्यो छोरालाई सामेल गर्नको लागि के गर्छ भन्दाखेरि आफ्नो यो लेदर एन्ड बुटको जुन बिजनेस थियो यो बिजनेसलाई के गर्छ भन्दाखेरि एउटा कम्पनीमा कन्भर्ट गर्छ, लिमिटेड कम्पनीमा कन्भर्ट गर्छ। अनि कन्भर्ट गरेर त्यो कम्पनीको नाम के राख्छ भन्दाखेरि Salmond and Salmond Company Limited यो कम्पनीको नाम राख्छ। र यो कम्पनीको सेयर होल्डर्स को को हुन्छ भन्दाखेरि इन्ट्रेस्टिङली हेर्नु होला, सालमन एउटा आफै हुन्छ सेयर होल्डर, आफ्नो वाइफलाई पनि सेयर होल्डर राख्छ र आफ्नो डटरलाई पनि सेयर होल्डर राख्छ र चारवटा छोरा हुन्छ, चारवटा छोरालाई पनि सेयर होल्डर राख्छ, सबैलाई सेयर होल्डर राख्छ। र आफ्नो जुन कम्पनीको सेयर हुन्छ त्यो सेयर कसरी डिस्ट्रिब्युट भन्दाखेरि आफूसँग 20,001 सेयर आफूसँग राख्छ सालमनले र एक सेयर वाइफलाई दिन्छ, एक सेयर डटरलाई दिन्छ र एक सेयर इच सबै छोरालाई एक एक सेयर डिस्ट्रिब्युट गर्छ। यसरी हेर्दाखेरि यो कम्पनीको Salmond and Salmond Company Limited छ, यसको मेजोरिटी अफ सेयर कोसँग छ भन्दाखेरि सालमनसँग छ, अरू व्यक्तिसँग एक एक सेयर मात्रै छ। सो यो सालमन के भइहाल्यो भन्दाखेरि मेजोरिटी सेयर होल्डर भइहाल्यो है। र यो मेजोरिटी सेयर होल्डर हुन्छ र अनर पनि हुन्छ र आफूलाई नै सालमनले आफूलाई नै के गर्छ भने यो कम्पनीको म्यानेजिङ डाइरेक्टरमा पनि एपोइन्ट गरिदिन्छ के। सो हेर्नु, म्यानेजिङ डाइरेक्टर पनि को भयो, सालमन नै भयो, मेजोरिटी सेयर होल्डर पनि सालमनले गरिरहेछ र अनर पनि सालमन नै हो। र यसले के गर्छ भन्दाखेरि त्यही सालमन एन्ड सालमन कम्पनी लिमिटेडको डिभेन्चर पनि खरिद गर्छ। 10,000 पाउन्डको के गर्छ भन्दाखेरि डिभेन्चर खरिद गर्छ। डिभेन्चर तपाईँहरूलाई थाहा होला, debenture is a kind of loan जुन कि कम्पनीले पब्लिकबाट लिने गर्छ। यसरी चाहिँ डिभेन्चर चाहिँ कम्पनीको सालमन एन्ड कम्पनी लिमिटेडको चाहिँ कसले खरिद गरेको थियो भन्दाखेरि सालमनले खरिद गरेको थियो। कतिमा भन्दाखेरि 10,000 पाउन्डमा चाहिँ खरिद गरेको थियो। सो यो कम्पनी जब बिजनेसमा थियो के थियो, प्रोफिटमा थियो। यो कम्पनी त्यतिखेर के थियो, प्रोफिटमा थियो बिजनेसमा हुने बेलामा। र जब यो कम्पनीमा कन्भर्ट भयो एक वर्षपछि के भयो भन्दाखेरि यो कम्पनी लिक्विडेसनमा गयो, लसमा गयो, एकदम डिफिकल्टिजहरू आयो र कम्पनी के भयो भन्दाखेरि लसमा गयो। लसमा गइसकेपछि कम्पनीले बियर गर्नुपर्ने जुन लाइबिलिटी थियो कति, 17,000को लाइबिलिटी थियो, दायित्व यसले 17,000को दायित्व चाहिँ बियर गर्नुपर्ने थियो। कसरी 17,000को भन्दाखेरि 10,000 त कम्पनीले लोन लिएको छ सालमनसँगै, 10,000 भयो सालमनको र प्लस 7,000 अरू अरू व्यक्तिहरूसँग पनि लिएको थियो कि यो कम्पनीले लोन, अरू यो अनसेक्योर्ड क्रेडिटरहरू थियो तिनीहरूलाई 7,000 लिएको थियो र 10,000 सालमनबाटै लिएको थियो। भनेपछि कम्पनीले पे गर्नुपर्ने पैसा कति थियो भन्दाखेरि 17,000 जम्मा चाहिँ पे गर्नुपर्ने थियो। अब कम्पनी घाटामा गइसकेपछि कम्पनीसँग एसेट्स जुन सामानहरूको मूल्य थियो, अब प्रोपर्टी होस् अथवा जे जे होस्, एसेटमा के के थियो त्यसको मूल्य 6,000 पाउन्ड मात्रै थियो, तिर्नुपर्ने 17,000 छ र कम्पनीसँग बाँकी 6,000 मात्रै छ।
अब त्यो 6000 मात्रै कसलाई तिर्ने, सालमनलाई तिर्ने कि अरू अनसेक्योर्ड क्रेडिटरहरू थियो तिनीहरूलाई तिर्ने, कसलाई तिर्ने भनेको एकदमै त्यहाँ डिस्प्युट आयो। र यही डिस्प्युटको कारणले यो केस कहाँ जान्छ भन्दाखेरि कोर्टमा जान्छ। अब कोर्टमा गइसकेपछि जुन अनसेक्योर्ड क्रेडिटरहरू थियो उनीहरूको क्लेम के थियो भन्दाखेरि जुन यो सालमन छ नि, सालमन के भन्दाखेरि कम्पनीको अनर छ, यो आफै म्यानेजिङ डाइरेक्टर पनि छ र मेजोरिटी अफ सेयर होल्डर पनि कसले सेयर होल्ड कसले गरेको छ भन्दाखेरि सालमनले नै गरेको छ। र यसरी हेर्दाखेरि कम्पनीसँग यो सालमन सेपरेट छैन, यो दुवै एउटै व्यक्ति हो। कम्पनीले एउटा एजेन्टको रूपमा मात्रै काम गरिरहेछ सालमनको लागि र यो सालमनले नै लोन लिएको छ, त्यही भएर सालमनले नै तिर्नुपर्छ। यो पैसा 6000 छ त्यो सालमनलाई नै जानु हुँदैन, यो हामीलाई पहिला आउँछ, किनभने यो भनेको सालमनकै पैसा हो, कम्पनीको पैसा होइन यो 6000। यो क्लेमेन्टहरूले भन्यो के भन्यो भन्दाखेरि यो 6000 जुन एसेट छ यो कम्पनीको होइन, सालमनकै हो, किनभने सालमन आफै म्यानेजिङ डाइरेक्टर पनि छ, आफै मेजोरिटी पनि सेयर पनि होल्ड गरेको छ। यसरी यो दुईवटा मान्छे नै भएन कि यो एउटै मान्छे हो, यो सालमनकै भएको कारणले चाहिँ यो सालमनलाई पाउनु हुँदैन, हामीले पाउनुपर्छ भन्ने क्लेम गर्छ क्या। It is not company's business, यो कम्पनीको बिजनेस नभएर यो सालमनकै बिजनेस हो। They are single entity, यो दुवै एउटै इन्टिटी हो, सालमन र कम्पनी दुवै एउटै हो भनेर भन्छ यो क्लेमेन्टले। अब चाहिँ लिगल इस्यु के हुन्छ भन्दाखेरि डिसाइड गर्नुपर्ने whether company is a separate legal entity, के यो सालमन र सालमन एन्ड कम्पनी लिमिटेड थियो एरन सालमन, यो दुवै फरक फरक थियो कि एउटै थियो, एउटा डिसाइड गर्नुपर्ने कुरा। अर्को भनेको Salmon is liable, Salmon liable हुन्छ कि हुँदैन, किनभने यो कम्पनीको बिजनेस थियो। अब कम्पनी घाटामा गइसकेपछि कम्पनीले त्यो डेप्ट पे गर्नुपर्छ, यहाँ सालमनले पे गर्छ कि कम्पनीले पे गर्छ, यो एउटा दुईवटा चाहिँ लिगल इस्यु भयो। अब यो लिगल इस्युमा आधारित जजमेन्ट आउँछ। यो केस कहाँ जान्छ, हाउस अफ लर्डमा जान्छ। हाउस अफ लर्डले के भन्छ भन्दाखेरि एकचोटि कम्पनी इन्कर्पोरेट भइसकेपछि, चाहे जस्तो सुकै कम्पनी होस्, एकचोटि इन्कर्पोरेट भइसकेपछि जसले इन्कर्पोरेट गरेको हुन्छ, जसले त्यो कम्पनी खोलेको हुन्छ, त्योबाट त्यो कम्पनी के हुन्छ भन्दाखेरि सेपरेट हुन्छ, एउटा डिस्टिङ्क्ट लिगल इन्टिटी हुन्छ। यहाँ सालमनले कम्पनी खोलेको छ, सालमनले कम्पनी खोलिसकेपछि यससँग मेजोरिटी अफ सेयर होल्डर होस्, चाहे त्यो म्यानेजिङ डाइरेक्टर होस्, चाहे त्यो ओनर किन नहोस्, त्यो के हुन्छ भन्दाखेरि सेपरेट हुन्छ, कम्पनीबाट के हुन्छ सेपरेट हुन्छ। त्यही भएर यो कम्पनी र सालमन के भन्दाखेरि डिस्टिङ्क्ट लिगल इन्टिटी हो है, डिस्टिङ्क्ट सेपरेट लिगल इन्टिटी हो, यो दुवै फरक फरक हो भनेर कोर्टले भन्छ। र कम्पनी मात्र लायबल हुन्छ। एउटा कुरा के ध्यानमा राख्नु होला कि जहिले पनि company is only liable for its own debt, आफ्नो डेप्टको लागि कम्पनी मात्रै लायबल हुन्छ, त्यसको सेयर होल्डर्स, म्यानेजिङ डाइरेक्टर कोही पनि लायबल हुँदैन। सो यसको लागि 6000 जुन यो अनसेक्योर्ड क्रेडिटर तिनीहरूको लागि चाहिँ लायबल को हुने भयो, कम्पनी मात्रै हुने भयो। As Salmon holds 10,000 debenture, अब यो एउटा अझै कुरा के गर्नु, debenture holder is always regarded as a secured creditor. जसले डिभेन्चर होल्ड गरेको हुन्छ त्यो के हुन्छ भन्दाखेरि सेक्योर्ड क्रेडिटर हुन्छ र तिनीहरूले चाहिँ जहिले पनि फर्स्ट प्रायोरिटी हुन्छ। कम्पनी लिक्विडेसनमा गइसकेपछि पहिलो प्रायोरिटी कसलाई भयो, सालमनलाई भयो। त्यही भएर यो जुन 6000 छ एसेट्सको पैसा त्यो कसलाई जान्छ भन्दाखेरि सालमनले नै जान्छ, किनभने त्यो डिभेन्चर होल्डर हो र त्यो सेक्योर्ड क्रेडिटर भयो, त्यसको पैसा सेक्योर हुन्छ, त्यही भएर चाहिँ 6000 एसेट्स सालमनलाई जान्छ। सो यसको मुख्य प्रिन्सिपल के हो भन्दाखेरि जस्तो सुकै अवस्थामा म्यानेजिङ डाइरेक्टर होस् अथवा त्यो मेजोरिटी सेयर होल्डर होस् अथवा अनर होस्, जो भए पनि कम्पनीबाट के हुन्छ सेपरेट हुन्छ र सेपरेट भइसकेको कारणले त्यो पैसा चाहिँ कसलाई जान्छ भन्दाखेरि सालमनलाई जान्छ र सालमन चाहिँ त्यो अनसेक्योर क्रेडिटरहरू छ तिनीहरूको लाइबिलिटीको लागि लायबल हुँदैन, सालमनले तिर्नु पर्दैन। Both are the separate legal entity. So यो केसमा यति नै थियो। होप तपाईँले केस बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, हामीले कमेन्टमा भए पनि तपाईँको कन्फ्युजन चाहिँ क्लियर गर्छौँ, होइन भने हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा म्यासेज गर्नुहोला। र यस्तै केस स्टडीहरू पढ्नको लागि, बुझ्नको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।